बाघमा बाघ हेरेर थियो होइन, अनि झ्याप्पो पति गयो क्या ठ्याक्क होइन, हामी तिनजना ब्ल्याङ्केट।
ओइ किरण खोइ आउँदैन?
I just called, आउँदैछ ऊ।
ए।
Guys, you carry on है।
तिम्रो दाँत कस्तो मिलेको रहेछ।
त्यो नेपाली पढाउने सर के त हाम्रो, त्यो पुर्के पुर्के सर के त।
Wow, guys, के कुरा गरेर?
तँलाई हरि सर थाहा छ तँलाई?
खालि पिटापिटी बुढा नभन न।
त्यो बामपुरीको बुढा के त?
Guys, you guys carry on है।
ल ल आयो यता, आयो है, आयो है, तेरो भाग्य काम।
ओहो, दामी गेम भइरहेछ कि के हो यहाँ?
ए बस्न हो, कति बिजी क्या त। आमा, एकछिन बस एकैछिन।
कसले कसले जितिरहेछ? फर्स्ट अफ अल जित्यो भने मलाई दिने है। कसले हो यहाँ?
धेरै सम्झी, धेरै।
हार्न चाहिँ तैँले हारेर होला होइन? जित्न चाहिँ कसले?
चल चल, तेरो पालो होइन, कसको पालो? तेरो पालो चल।
आयुषा खोइ? ओइ आयुषा, यता आइज न, ओइ कति काम
तिमीहरू बसिरहेको है, मलाई उता बोलाइ, म आइहालेँ।
आमामा, के साह्रो बिजी क्या।
जति बेला नि यस्तै हो। ल ल, त
केटी पनि।
Oh my God.
आइज न, बस हामीसँग। अनि कस्तो हो?
सरी, यस्तै मिस भइरहेको छ, सरी। तिमीहरू राम्ररी खेलिरहेको छ।
अनि सुना न है, तेरो नयाँ नौलो के छ हौ?
मेरो चलिरहेछ लाइफ, यति नै हो, नथिङ न्यू यहाँ।
अनि तेरो लभको बारेमा सुना न है बरु।
लभ स्टोरी केही नै छैन यार, अहिले के
ए भन्न।
Share your love story, come on.
Obviously it is यार, भन्न।
Okay, fine.
Guys, attention! आयुषाले आफ्नो लभ स्टोरी सुनाउन लागेको छ।
2 वर्ष अगाडिको कुरा हो। I got a notification, "You got a match." I got this exact notification 2 years ago. भर्खर घरमा चाहिँ फर्केको थिएँ, नोटिफिकेसन आइहाल्यो। फर्स्ट मेसेज नै उसले नै गरेको थियो, अझ कस्तो चिजी पारामा के, "I lost my way, can you give me direction to your heart" भन्दै। अहिले सम्झिँदा नि यति हाँस उठ्छ, तर त्यो मेसेज पछि there has been no looking back. Like हुन्छ नि, we had this छुट्टै connection that I just can't explain words के। कुरा गरेकै दिनमा उसले मेरो नम्बर माग्यो and I thought, why not? त्यसपछि त we started chatting day and night in Viber. उसँग कुरा गर्दा त दिन गएको पत्तै नहुने। अनि कुरा गर्दा गर्दै एक दिन चाहिँ उसले "Can I call" भनी सोध्यो। कसम, यति नर्भस भएको थिएँ म, but still I agreed. एकैछिनमा नै उसले कल गरिहाल्यो एन्ड फोनमा बोल्दा नि there was like no awkwardness at all. त्यसपछि बिस्तारै हामी भेट्न थाल्यो, एकचोटि दुईचोटि गर्दै almost every week. At that phase of my life उसले जति सपोर्ट मलाई कसैले गर्दैन थियो। म रमाएको बेलामा ऊ पनि रमाउँथ्यो अनि म दुःखी भएको बेलामा मलाई सम्हाल्थ्यो। सायद त्यही भएर त होला म उसको मायामा फसेको।
अनि प्रपोज चाहिँ कसले गर्यो त?
उसैले नि। We were actually in a cafe अनि उसले मलाई पुरा रोमान्टिक पारामा तिमीलाई एउटा कुरा भन्नु थियो भन्यो। मैले के भन्ने सोधेँ and suddenly there was a ring in front of me.